साथीहरू, स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई म चाहिँ यो अरनिको राजमार्ग देखाउँदैछु। यहाँ एउटा अचम्मको दृश्य हामीले देख्यौँ है त। अब ल साथीहरू, यो चाहिँ बाइक यसरी यहाँ राखेको रहेछ। यहाँ लेखेको छ, दुर्घटनाको प्रमुख कारण नै तीव्र गति हो, तपाईँको यात्रा शुभ होस् भनेर यहाँ चाहिँ यसरी टक्रक्क राखेको रहेछ है। ल साथीहरू, यहाँ चाहिँ दुर्घटना चाहिँ स्पिडको कारणले हुने सङ्केतको साथसाथै यो चाहिँ मोटरसाइकल कसको थाहा भएन, यसरी राखेको छ नमुनाको रूपमा। एकदमै व्यवस्थित प्रकारले चाहिँ तीव्र गतिको कारणले दुर्घटना हुने यहाँ लेखेको छ है। त्यसकारण हाम्रो यात्रामा चाहिँ हामीले ख्याल गर्नुपर्ने यही नै हो। ल, हामी चाहिँ यहाँबाट सिधै तराईतिर झर्दैछौँ। काठमाडौँबाट बिपी राजमार्ग आउँदै तराईतिर जाँदैछौँ। आदरणीय दर्शकहरू, हेर्न सक्नुहुन्छ हजुरले, यो चाहिँ अस्तिको चाहिँ बाढी पहिरोले चाहिँ यसरी चाहिँ घरहरू, यो घर चाहिँ भ्याएन छ होइन, यो पनि नत्र भने यो पनि यस्तो हुनेछ है।
बाटो भत्कायो।
बाटो भत्काएको छ। यसरी चाहिँ आउँदैछ ट्रकहरू। यो त पुरै बिचैमा ल्याएको छ नि सर, के बिचैमा घर थियो क्या हो?
अहिले यो साइडमै थियो, बगारोटो।
बगारोटोको रहेछ है। ल दर्शकहरू, हेर्न सक्नुहुन्छ, हामीले अघि पनि देखायौँ हजुरलाई। यो चाहिँ वारी थियो कि पारी त्यो हाम्रो सरको अनुसार चाहिँ होइन, त्यो घर त्यहीँ हो क्या हो?
होइन, यो अलिक यता साइडबाट।
यतातिर थियो, यतातिर थियो, कतितिर थियो?
यहाँ थियो जस्तो लाग्यो मलाई।
अनि यो घर यतापट्टि कसरी हुन्छ त?
यहाँबाट तपाईँको कटन हान्यो नि, करलाई उता
ए, यो ढलेको हो त?
ढलेको हो।
के कर्रपे बस्यो?
अँ, उता ढलेको।
ए, कति मेहनतका साथ यार बनाएको घर रहेछ है सर।
पानी ट्याङ्की हेर्नु न।
पानी ट्याङ्की अहिले पनि छ।
त्यो जस्ता पाता उता हुने बित्तिकै यहाँ थियो, अनि मुनि एउटा कटान हान्यो, कटान हानेपछि यसरी उता ढल्यो।
हो, ढल्क्यो। ढल्यो, हो हो।
उता थियो।
अब यो सानो एउटा घर पनि रहेछ, त्यस्तै रहेछ।
अवस्थामा।
म चाहिँ ठुलो पानी आएर चाहिँ सर यहाँबाट सुरुवात भएर चाहिँ यो चाहिँ भकुण्डे बेसी सुरुवात भएपछि को दृश्य हामी तपाईँहरूलाई अब देखाउँदै जानेछौँ।
पुरै।
यो देखेको घर चाहिँ पुरै रोसी खोलाले दिएको चित्र हेर्न सक्नुहुन्छ। यहाँ घरहरू पुरै क्षति भएको पनि देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ है। हामी चाहिँ यहाँ यो पुगेका छौँ। रोसी खोला ठुलै छ है सर, अहिले पनि ठुलै छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था।
त्यति धेरै ठुलो।
साथीहरू, हामी रोसी खोलामा यहाँ आइपुग्यौँ। यति ठुलो क्षति भएको हामीले देख्यौँ। पुरै यो घरहरू हेर्न सक्नुहुन्छ यहाँ। यो घर यस्तो बनाइएको छ। यहाँ कति ठुलो आएर छ। यहाँ एउटा सानो मन्दिरलाई पनि यस्तो क्षति गराएको छ। यो रोडको चाहिँ नाम निशानै छैन, हेर्न सक्नुहुन्छ। पुरै रोड हजुरले देख्न सक्नुहुन्छ। अहिले सामान्य खोला रहेको छ। यो घरको हेर्न सक्नुहुन्छ हालत बेहाल छ। यहाँ अरू पनि घर थियो कि अरू माथि पनि के छ कसो छ हामीलाई थाहा छैन। पुरै हेर्न सक्नुहुन्छ हजुरले, यहाँ भएका सम्पूर्ण कुराहरू गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, पुरै घरहरू तहस नहस रोसीले बनाएको रहेछ। अनि 2 महिनापछि आउँदा पनि हाल बेहाल छ। रोसी बगिरहेको छ। हेर्नुहोस्, रोसीको पानी यस्तो छ। घरहरू चाहिँ यसरी भत्काएको छ, हेर्न सक्नुहुन्छ। पुरै यहाँबाट चाहिँ रोडहरू पनि क्षति गरेको देखिन्छ। धेरै कुरा नोक्सान पारेको छ यो रोसीले, हेर्न सक्नुहुन्छ। यतापट्टि पनि।
जग्गै हालेको रहेछ नि त।
साथीहरू, यो रोसी खोलाले कति क्षति पर्न छ भनेर देखाउन चाहन्छौँ।
अहिले भर्खर नयाँ बनाएको।
नयाँ बनाएर छ। हेर्नुहोस् त, यो पहाड अहिले अवस्था डरलाग्दो छ है अवस्था पुरै डरलाग्दो अवस्था छ। हेर्नुहोस् त, चारैतिर पहाडै पहाड। ओहो, मैले त सर यस्तो कहिले पनि देखाएको थिइनँ यार। यो पहाडै हेर्नु, यो खस्याकै के हो, यो काटेको झरेर पुरै झरे होइन सर? यो झरेको होइन?
आफै झरेको।
पहिरो पनि अहिले झरिरहेको छ। बाफ रे बाफ, ओ my God. Road चाहिँ यहाँ माथिबाट हो होइन, यो रोड चाहिँ यो देखेको छ। अहिले चाहिँ पुरै चाहिँ माटो लगेको अवस्था यस्तो छ।
पानीले गर्दा
हामी यहाँ माथिबाट आउँथ्यौँ पहिला होइन, अहिले चाहिँ यस्तो रोसी खोलाले दिएको यस्तो दृश्यहरू छ, हेर्न सक्नुहुन्छ हजुरले। पुरै रोड चाहिँ अब यहाँबाट हिँड्नुपर्ने अवस्था छ, तलबाट माथि हिँड्नुपर्छ पहिलो चाहिँ यस्तो अवस्था छ। ल थोरै रहेछ है, भएन गिलो छ यार। यो चाहिँ बगाएर ल्याएको जस्तो लाग्यो, बगाएर ल्याएको डोजर जस्तो लाग्यो। यो चाहिँ हामी यस्तो अवस्थामा छ है साथीहरू, पुरै यो बाटो बिग्रिसकेको छ। यसरी खोला खोला हामी सात ठाउँ चाहिँ खोलै खोला आइसक्यो।
यसरी 7 ठाउँ भइसक्यो।
अझै कति ठाउँ छ थाहा छैन। खोलाको नजिक छौँ। पुरै यो चाहिँ राजमार्ग यहाँ थियो, अहिले हेर्नुहोस् है खोलाको हामी नजिक पुगिसकेका छौँ। खोला यहीँ नै छ, हामी एक स्टेप त्यो बाढी आउँछ यहीँसम्म आउँछ यार यो। ल यस्तो अवस्था छ है साथीहरू, डर लाग्दो अवस्था हो। यहाँ रातो गर्नु पऱ्यो।
अब आयो
ल हेर्नु त यहाँ पुल सम्मै पुगेको रहेछ होइन, त्यो झोलुङ्गे पुल माथि हो नि त, अलिकति जुम
माथिबाट यता यहाँसम्म, यतापट्टि थिएन रहेछ यो मान्छे जो काम गरेको, यहाँबाट चाहिँ थियो बाटो।
यहाँसम्म आएछ। अलिकति हजुरले जुम गरेर त्यहाँ देखाउँछ सर, जुम गर्नुहोस् यहाँसम्म हेर्नु न पुरै।
यहाँ ल ठिक छ, ल ठिक छ।
यस्तो अवस्था छ। क्या दामी छ काम, पुरा माथिबाट होइन पहिरो आएको देखिन्छ पानी पुरै। हेर्नुहोस् त यो राजमार्गको त्यो यो मुनि उतापट्टि पछाडिपट्टि होइन, मुनि नभए पछाडिपट्टि चाहिँ राजमार्ग है।
पछाडिपट्टि। पछाडि।
राजमार्ग अब यो त पुल बनाउनुको अर्थ नै रहेन। के को लागि पुल राजमार्ग यहीँबाट जोइन भएको थियो होइन।
हतार गर्नु
त्यहाँबाट बाइक पनि लगिँदो रहेछ यार। यहीँबाट थियो भने राजमार्ग सर स्वाट्टै गएको।
सिधै एकछिन। बहिनी, यो कुन ठाउँ अरे? नेपाल थोक।
नानी यो राजमार्ग चाहिँ बिग्रियो है धेरै धेरै ठाउँमा। माथि बिग्रियो है। ल नेपाल थोक भन्दो रहेछ। साथीहरू यहाँ चाहिँ
त्यसलाई पनि सुन्नु पर्छ।
यो आँखाले जुम गर्छ। ल है खानाको लागि अब रेडी, दिउँसोको लागि हाम्रो उहाँ चाहिँ खाना हुन्छ गम कि गम। कस्तो छ खाना? ठिक छैन?
दामी।